सनी लियोनीको नो स्मोकिङ क्याम्पेन। बलिउड अभिनेत्री सनी लियोनी अहिले नो स्मोकिङ क्याम्पेनमा सक्रिय छिन्। आफ्नो पिताको मृत्यु धुम्रपानका कारणले भएको स्मरण गराउँदै सनीले उनका बुबा चेन स्मोकर भएकोले क्यान्सर रोगले समातेको बताएकी छिन्।
That is very close to my heart. My father passed away from cancer, from smoking cigarettes. I watched him every single day in the hospital, in pain, suffering, and I don't think any child, any family member should ever see anything like this. It is the worst thing you'll ever see in your life. So that's why I said yes. I want people to stop smoking. And live a
no smoking क्याम्पेनकै सन्दर्भमा निर्मित छोटो चलचित्र 11 मिनेट सार्वजनिक गर्ने कार्यक्रममा सनीले उक्त कुरा बताएकी हुन्। इभेन्ट्समा सनीका साथ तनु वेड्स मनुमा पप्पीजीको भूमिका निर्वाह गर्ने दीपक डोबरिया पनि उपस्थित थिए। नो स्मोकिङ क्याम्पेनसँग आबद्ध हुनुको कारण के हो भनेर गरेका पत्रकारहरूको प्रश्नमा उनले धेरै चुरोट पिएर क्यान्सर भइसकेपछि मेरा पिताले अस्पतालमा हरेक दिन अत्यन्तै पीडाका साथ काट्नु परेको थियो। उनको मृत्यु एकदमै कष्टकर थियो। त्यसैले म चाहन्न कुनै पनि परिवार र उनका सन्तानले यस प्रकारको पीडा भोग्नु परोस्। पिताको त्यो कष्टकर अवस्था देख्दा आफूलाई असह्य पीडा भएको उनको भनाइ छ।
It doesn't just affect you, it affects everybody around you. And if you're going to try it, just think twice about trying it. I can't say that.